हेलो देवानजी,
हजुर हजुर, नमस्कार हजुर।
नमस्कार।
म कल रेकर्डेडमा छु हजुर अहिले चाहिँ।
ल भन्नु त।
अब विशेष गरेर हजुरले जुन किसिमको सुनसरी क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिने एक किसिमको तपाईँको इच्छा र पार्टीले पनि तपाईँलाई त्यहाँनिर उठ्नुपर्छ भन्ने कुरा योभन्दा अगाडिको संवादमा राख्नु भएको थियो नि हजुर। पछिल्लो समयमा तपाईँले एकाएकी उम्मेदवारी फिर्ता या भनौँ सुनसरी 1बाट नउठ्ने र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई सघाउने भन्ने कुराहरू आएको छ, यो वास्तविकता हो या कस्तो छ हजुर?
यो वास्तविकता हो। मलाई सुनसरीको क्षेत्र नम्बर 1 र भोजपुरबाट आउने फागुन 21 गतेको निर्वाचनको लागि उम्मेदवार सिफारिस गरेको थियो।
हजुर।
र यो सबै अहिलेको यो परिस्थितिमा जेनजी विद्रोह सँगसँगै अब संसद विघटन भयो।
हजुर।
जेनजीहरूको विद्रोहको मूल भाग पनि नयाँ तपाईँको चाहिँ नेतृत्वहरू आउनुपर्छ, प्रतिनिधिहरू आउनुपर्छ भन्ने नै थियो। त्यसलाई पनि आत्मसात गरियो।
हजुर।
र दोस्रो कुरा चाहिँ देश विदेशमा बस्ने सम्पूर्ण शुभचिन्तकहरूको चिन्ता सुझावहरू लाई पनि आत्मसात गरियो।
हजुर।
अब हामी जेनजी विद्रोह पछाडि पुरानो पार्टीसँग विद्रोह गरेर, पुरानो प्रवृत्तिसँग विद्रोह गरेर हामीले अर्को पार्टी बनाएको त हो।
हजुर।
तैपनि फेरि अब हामी नयाँ हुँदाहुँदै पनि नयाँ नयाँ बिचमा तपाईँको सङ्घर्ष गर्दा पुरानोले फेरि फाइदा उठाउने खतरा पनि भयो। त्यस कारणले गर्दाखेरि यो चिजहरूबाट तपाईँको चाहिँ सुरक्षित हुँदै नयाँ एउटा अनुहार, नयाँ तपाईँको चाहिँ सोच प्रवृत्ति नै जनप्रतिनिधि भएर आओस् भन्ने ढङ्गले निकै नै सुझबुझका साथ निकै नै गम्भीरतापूर्वक तपाईँको चाहिँ विचार गरेर यो परिस्थितिमा यो निर्णय गरेको हो।
हजुर। हजुर। अब नयाँलाई विशेष गरेर सरकारमा पुर्याउनुपर्छ भन्ने उद्देश्यले जुन किसिमले हजुरले आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो नि, यो नयाँ मध्ये चाहिँ श्रम संस्कृति पार्टी मात्रै किन तपाईँको लागि नयाँ भयो?
हजुर।
उज्यालो नेपाल लगायत अन्य पार्टी किन नयाँ भएन र यसैलाई चाहिँ तपाईँ सहयोग गर्न अगाडि बढ्नुभयो त हजुर?
अब नयाँ भन्ने पनि च्याउसरी नै उम्रेको छ। लोकतन्त्रको तपाईँको चाहिँ एउटा यो उपलब्धि पनि हो।
हजुर।
सयौँ फुलहरू फुल्नु पाउनुपर्छ र सयौँ विचारको धारहरू प्रतिस्पर्धा गर्नु पाउनुपर्छ। यो लोकतन्त्रको आत्मा हो, यो ठिक छ, स्वागतयोग्य कुरा हो।
हजुर।
तर अब यो एउटा त तपाईँको चाहिँ के भने क्षेत्र पनि हाम्रो एउटै एउटै जस्तो पर्यो। श्रम संस्कृति पार्टी जहाँदेखि उत्पत्ति भयो, जसरी एउटा अभियानको रूपमा आएको छ। तर अरू नयाँ भन्नेहरू प्रश्नरहित भएन क्या, अरू अझ
ए हजुर।
प्रश्नरहित भएन। त्यो प्रश्नको जवाब इतिहासले सोध्दै लैजाला र जवाब पनि दिँदै लैजाला नै। अब यसको अर्थ श्रम संस्कृति पार्टीमा चाहिँ प्रश्नै छैन भन्ने पनि होइन। त्यो छ, कम छ र आफ्नो सीमाहरू छ।
अँ अँ
त्यो सीमालाई त्यो पार्टी, त्यो नेतृत्वले मेटाउँदै जानेछ, आफ्नो कमजोरीहरूलाई सच्याउँदै जानेछ। त्यसको निम्ति अहिले निर्वाचनमा हाम्रो तर्फबाट साथ दिने हामीले त्यो क्षेत्रमा निर्णय पनि गरेका छौँ। त्यस कारणले हो त्यो पार्टी चाहिँ एकदमै तल्लो धरातलबाट उठेको, आफ्नो मौलिकतामा उठेको होइन,
हजुर।
भनेको छैन है, आफ्नो मौलिकता आफ्नो धरातलबाट उठेको हुनाले त्यसलाई समर्थन गरेको हो।
हजुर। अब हुन त तपाईँलाई पनि अस्तिको संवादमा पनि हाम्रो कुरा भएको थियो, जनताले पनि तपाईँलाई चाहेकै थिए होइन?
हजुर।
तर यो एक्कासी तपाईँले उम्मेदवारी फिर्ता लिनु चाहिँ तपाईँलाई हार्छु भन्ने धेरै डर हो या अरू केही कारण छ?
होइन, अब निर्वाचनमा गइसकेपछि पहिलो हुने नै निर्वाचित हुने हुन्छ नै,
हजुर हजुर।
दुईटा निर्वाचित हुँदैन। स्वाभाविक रूपमा एउटा हार्ने र अर्को जित्ने हुनै पर्थ्यो। हामीले जित्थ्यौँ या जित्थेनौँ त्यो निर्वाचनको मैदानमा गइसकेपछि जनतासँग तपाईँको चाहिँ आफ्नो कुरा राखिसकेपछि निर्वाचनले त्यो कुरा फैसला गर्थ्यो। हामीले जित्नै नसके पनि तपाईँको हराउनु त धेरैलाई सकिन्थ्यो,
हजुर हजुर हजुर।
हराउनु धेरैलाई सकिन्थ्यो। तपाईँले जित्नै पर्छ, हामी सघाउँछौँ भन्ने ठुल्ठुला भन्ने।
शक्तिहरू पनि आएका थिए। तर आफ्नो मूल्यको राजनीति गर्नुपर्छ, आफ्नो तपाईँको चाहिँ के भन्ने आफ्नो तपाईँको चाहिँ महत्त्वको राजनीति गर्नुपर्छ भन्ने कुराले नै प्रेरित छु। त्यस कारणले म पछाडि हटेको हुँ।
हजुर। अब अहिले चाहिँ तपाईँलाई सामाजिक सञ्जालमा अत्यन्तै धेरैले एकदमै राम्रो प्रतिक्रियाहरू दिएको देखिन्छ होइन? जे गर्नुभयो तपाईँले अत्यन्तै राम्रो निर्णय लिनुभएको छ भन्ने कुराहरू देखिन्छ। हिजोसम्म सामाजिक सञ्जालमा तपाईँलाई अत्यन्तै धेरै गाली पनि आएको थियो। यो एकै दिनमा परिवर्तन हुने गरी तपाईँले यसरी चाहिँ श्रम संस्कृति पार्टीलाई सहयोग गर्नुको भित्री कारण चाहिँ विशेष गरेर हर्क साम्पाङज्यूले जित्नुपर्छ भन्ने नै हो सर?
अब त्यो त कसरी आउँदैछ मलाई थाहा छैन। यदि आउँदैछ भने मैले त्यति धेरै हेर्नु भ्याएको छैन।
हजुर।
मैले राम्रो निर्णय गरेको छु भन्ने लाग्छ तपाईँहरूको मुखबाट सुन्दा।
हजुर।
नेपाली समाजमा कस्तो भयो भने आफू चाहिँ जसरी पनि जित्नुपर्ने, समाज र देश चाहिँ हारिराख्नुपर्ने प्रवृत्ति हाबी भएर गयो। जुन देश बनियो त्यो देशमा व्यक्ति हारेर देशलाई जितायो क्या।
हजुर हजुर।
त्यस कारणले यो संस्कृति योलाई पनि हामीले स्थापित गर्नुपर्नेछ।
हजुर।
र यस्तो यो पेचिलो घडीमा मैले निर्णय लिएँ। मेरो ठुलो पङ्क्तिलाई यो सायद मैले लिएको निर्णय अप्रिय पनि लाग्यो होला, होइन? कतिलाई चाहिँ एउटा पङ्क्तिलाई त लाग्यो होला नि।
हजुर हजुर।
त्यसको निम्ति म उहाँहरूको त्यस्तो आत्मा दुखेको छ भने म क्षमा प्रार्थी पनि छु, एकदमै म माफी पनि माग्न चाहन्छु। तपाईँलाई चाहिँ कस्तो भने मैले मेरो आफ्नो कर्तव्य पुरा गरेको छु।
आगामी आउने दिनमा तपाईँको राजनीति जुन किसिमको अगाडि लोकतान्त्रिक या प्रगतिशील लोकतान्त्रिक पार्टीबाटै बढिरहेको छ, निरन्तर त्यसमै रहने सम्भावना नै बढी छ या तपाईँको अरू केही छ हजुर?
होइन, अब यो त पुरानो राजनीतिक शक्तिले विश्वास गुमाएको, नयाँहरूसँग त्यति धेरै स्पष्ट विचार नभएको जस्तो मलाई महसुस हुन्छ। त्यस कारणले अझ विश्वमा हेर्दाखेरि पनि विश्वव्यापी रूपमा तपाईँको चाहिँ विचार प्राय मृत्यु भइसकेको हुनाले आज यो विश्व नै डिसअर्डर जस्तो देखिराखिएको छ। त्यसमा स्वाभाविक रूपमा हामीले विचारको काम गर्नुपर्छ, विचारलाई सुस्पष्ट गर्नुपर्छ। जुन पार्टीमा म उभिएको छु र जुन विचारको विकास गर्न हामीले कोसिस गरिराखेका छौँ, म सही ठाउँमा नै छु भन्ने लाग्छ। अब लामो यात्रामा जानुपर्ने भएको हुनाले यो धैर्यतापूर्वक नै जानुपर्छ। हठात एक थान सांसद, एक थान तपाईँको चाहिँ लाखको पदतिर हामी अपाठित पनि हुनु हुँदैन र सानो घटनामा आक्रोशित पनि हुनु हुँदैन
हजुर। अब समय दिइराख्नु भएको छ, म तपाईँलाई दुईवटा मात्रै प्रश्न राख्छु हजुर।
जस्तो।
अब एउटा प्रश्न चाहिँ तपाईँले अब काठमाडौँ हुनुहुन्छ तपाईँ, यति बेला तपाईँहरूकै जुन क्षेत्रबाट तपाईँ बारम्बार जितेर देशकै पर्यटन मन्त्रीसम्म बनिनुभयो, त्यो क्षेत्रमा अहिले माटोबाट प्रतिनिधित्व गर्दै गर्नुभएको आदरणीय ध्रुव राईज्यू र धरान सुनसरी एकबाट लड्दै गर्नुभएको अध्यक्ष आदरणीय हर्क साम्पाङज्यूलाई तपाईँको सन्देश के छ हजुर छोटकारीमा?
होइन, उहाँ पनि एकदमै तल्लो स्तरबाट दृढतापूर्वक आफ्नो इच्छा शक्ति व्यक्त गरेर उहाँले अविराम र तपाईँको चाहिँ अथक ढङ्गले आएको एउटा राजनीतिक योद्धा हो।
हजुर।
केही गर्नुपर्छ भन्ने इच्छा शक्ति भएको मान्छे पनि हो, व्यक्तित्व पनि हो र अरूभन्दा अझ नयाँ पनि हो उहाँ। मान्नु नयाँ पार्टीको प्रतिनिधित्व गरिराख्नु भएको छ र उमेरमा पनि सायद अरूभन्दा मलाई लाग्छ कान्छो नै हुनुपर्छ उहाँ।
हजुर।
त्यस कारणले उहाँको राम्रो सम्भावना छ।
हजुर।
हाम्रो पनि उहाँलाई सहयोग र सहानुभूति छ। मलाई लाग्छ अहिले नै म उहाँलाई हार्दिक शुभकामना भन्छु र निकट भविष्यमा आउने निर्वाचनको परिणाममा सफलता हासिल गर्नुहुन्छ, त्यसको निम्ति अग्रिम बधाई पनि म अहिले बेसी बधाई पनि भनेर म अहिले मैले भन्ने नै त्यति नै होला जस्तो मलाई लाग्छ।
हजुर। हजुर। अब अन्तिममा आएँ हजुर, जसरी झापा 5 को अहिले चर्चा चुलिएसँगै आज बालेन्द्र शाहज्यू मनोनयन दर्ताको लागि झापा पुगिराख्नु हुँदाखेरि त्यहाँको दृश्यहरू अत्यन्तै धेरै त्यहाँको माहौलले चाहिँ राजसभाको माहौल बढेको देखिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र बालेन शाहज्यूको यसपटक त्यहाँको प्रतिस्पर्धालाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ? जित कसको नजिक होला या कसरी त्यसलाई तपाईँले चाहिँ हेर्नु भएको छ?
अहिले म यहाँ मैले स्थलगत तपाईँको चाहिँ भ्रमण र अध्ययन नगरेको हुनाले म यसै भन्न सक्दिनँ।
हजुर।
तर राजनीतिमा एउटा नयाँ प्रकारको हावा आएको छ। मलाई लाग्छ अब निकट भविष्यमा नै नेपाली राजनीतिको भूगर्भभित्रको प्लेटहरू, उत्तरी प्लेट र दक्षिणी प्लेट भन्छ नि तल,
हजुर हजुर।
आउँछ राजनीतिमा। मलाई लाग्छ यसले भूकम्प सिर्जना गर्छ। धेरै लाख वर्ष अगाडि यो हामी बसेको ठाउँमा थेसिस सागर थियो अरे। यो भूकम्प आएर प्लेट चलेर थेसिस सागर सरेर उँधो गयो र यहाँ सगरमाथा जस्तो पहाडहरू जन्मिए। मलाई लाग्छ नेपाली राजनीतिमा धेरै पहाडहरू पनि ढल्न सक्छ, धेरै अग्लो शिखरहरू पनि ढल्न सक्छ र तपाईँको मैदानहरूको स्वरूपहरू बदलिन सक्छ, थेसिस सागरहरू सर्न सक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ यो राजनीतिले पक्का पनि उथल पुथल लिएर आउनेछ। तर अब कसले जित्छ कसले हार्छ भन्ने कुरा त अहिले नै म भन्न सक्दिनँ होइन। राजनीतिमा धेरै कुरा देखियो, निर्वाचनहरू पनि मैले त चार पाँचचोटि म आफै स्वयं उम्मेदवार भएर पनि मैले भोगेँ।
हजुर।
अब त्यो चाहिँ त्यसरी पछाडि परिणामले गर्छ। म अहिले यति मात्रै भन्छु।
हजुर, समय र संवादको निम्ति धन्यवाद छ हजुर।